हेलो, नमस्ते सम्पूर्णमा। फेरि पनि स्वागत छ यहाँहरूलाई यस नेपाली ज्ञान सागर युट्युब च्यानलमा। यस च्यानलबाट अध्यापन अनुमति पत्र तयारी विशेषका लागि नोट प्रस्तुत गर्ने क्रममा आज चाहिँ म खण्ड खमा रहेको एकाइ 8मा पुगेको छु, जुन एकाइ रहेको छ कक्षाकोठा व्यवस्थापन र शैक्षणिक योजना। यस एकाइबाट चाहिँ माध्यमिक तहको लागि भने 4वटा प्रश्न र निम्न माध्यमिक तहको लागि भने 3वटा वा 4वटा, किनभने एकाइ 7 र 8बाट चाहिँ 7वटा प्रश्न सोध्ने भनेको छ निम्न माध्यमिक तहमा, र माध्यमिक तहको लागि चाहिँ 4-4वटा प्रश्न छ 7 र 8बाटै। यहाँ रहेको छ खण्ड ख शैक्षिक व्यवस्थापन र शिक्षण प्रक्रिया, जसमा एकाइ 8 रहेको छ कक्षा कोठा व्यवस्थापन तथा शैक्षणिक योजना। यसको केही सारांशमा नोटहरू मैले यहाँ लेखेको छु, कृपया नोट गर्नुहोला। ओके, एकाइ 8 कक्षा कोठा व्यवस्थापन तथा शैक्षणिक योजना। यहाँ केही बुँदाहरू रहेका छन्, टिप्पणी गर्नुहोला। कक्षाकोठाभित्र सिकारुले सिक्नका लागि उपयुक्त वातावरण सिर्जना गर्ने कार्य नै कक्षाकोठा व्यवस्थापन हो। कक्षाकोठाभित्र चाहिँ सिकारुहरूले चाहिँ आफूले उपयुक्त वातावरणमा, आफ्नो अनुकूल वातावरणमा चाहिँ सिक्नका लागि कक्षाकोठालाई चाहिँ व्यवस्थित गर्नु चाहिँ कक्षाकोठा व्यवस्थापन हो। कक्षाकोठालाई चाहिँ सिकारुपूर्ण बनाउनु पर्यो, बालमैत्री बनाउनु पर्यो। एक असल कक्षाकोठा व्यवस्थापन अन्तर्गत विद्यार्थीको उपयुक्त व्यवस्थापन, विद्यार्थीले गर्ने क्रियाकलापको व्यवस्थापन, बालमैत्री शिक्षण क्रियाकलाप, शिक्षण सामग्रीको उचित व्यवस्थापन, हेरचाह र सुरक्षा व्यवस्थापन, स्वस्थकर र रमाइलो वातावरण, उपयुक्त सजावट र सेतो पाटी वा कालो पाटी, व्हाइट बोर्ड ब्ल्याक बोर्ड भन्छ, विद्यार्थी निर्मित सामग्रीको रखाइ व्यवस्थापन, बालमैत्री भौतिक र मनोवैज्ञानिक वातावरण आदि कुराहरू पर्दछन्। कक्षाकोठा व्यवस्थापनभित्र भौतिक व्यवस्थापन, शैक्षिक सामग्री व्यवस्थापन र शिक्षण सिकाइ क्रियाकलाप व्यवस्थापन गरी मुख्य गरेर चाहिँ 3 पक्षको व्यवस्थापन पर्दछन्। यहाँ समग्र भएछ शैक्षिक सामग्री हो, शैक्षिक सामग्रीको व्यवस्थापन र शिक्षण सिकाइ क्रियाकलाप, भौतिक व्यवस्थापन, शैक्षिक सामग्रीको व्यवस्थापन र शिक्षण सिकाइ क्रियाकलाप व्यवस्थापन गरेर चाहिँ कक्षाकोठा व्यवस्थापनभित्र मुख्य गरेर 3वटा पक्षहरू पर्दछन्। सिकारु अनुकूलको सिकाइ वातावरणको सिर्जना, तयारी तथा व्यवस्थापन नै कक्षाकोठा व्यवस्थापन हो। यो भयो कक्षाकोठा व्यवस्थापनको कुराहरू। र कक्षाकोठा व्यवस्थापनको क्रम चाहिँ योजना, सङ्गठन, नेतृत्व र नियन्त्रण। कक्षाकोठा व्यवस्थापनको सही क्रम कुन हो भनेर परीक्षामा आउन सक्छ। सबैभन्दा पहिला योजना, अनि सङ्गठन, नेतृत्व र नियन्त्रण। योजना, सङ्गठन, नेतृत्व, नियन्त्रण कक्षाकोठाको व्यवस्थापनको क्रम। आधुनिक कक्षाकोठा व्यवस्थापनभित्र कस्ता कक्षाकोठा व्यवस्थापन पर्दछन्? भौतिक पक्षको व्यवस्थापन मात्र नहेरी विद्यार्थीको रुचि, क्षमता, आवश्यकता, विद्यार्थीको विविधताको ख्याल गरी सूचना प्रविधिको सामग्रीहरूमा समेत जोड दिइने कक्षाकोठा व्यवस्थापन चाहिँ आधुनिक कक्षाकोठा व्यवस्थापन भयो। आधुनिक विधि र प्रविधि अनुकूल वातावरण सिर्जना गरी प्रविधि मैत्री, बालमैत्री र शिक्षक केन्द्रित नभएर चाहिँ विद्यार्थी केन्द्रित विधिको प्रयोग गरी कक्षा कोठाको व्यवस्थापन गर्नु चाहिँ आधुनिक कक्षा कोठा व्यवस्थापनको अवधारणा हो। विद्यार्थी केन्द्रित बनाउनु पर्यो, यो चाहिँ आधुनिक कक्षा कोठा व्यवस्थापनभित्र पर्यो। आधुनिक कक्षा कोठा व्यवस्थापनका महत्त्वपूर्ण पक्षहरू। कक्षा कोठामा शैक्षणिक तथा साङ्गठनिक व्यवस्थापन, विद्यार्थीको समूह निर्माण र प्रयोग, विद्यार्थीकै समूह बनाइदिने र उनीहरूलाई नै प्रयोग गर्ने, परिचालन गर्ने, शैक्षिक सामग्रीको सङ्कलन, निर्माण, प्रयोग र भण्डारण, कक्षा कोठाको भौतिक पूर्वाधारको व्यवस्थापन, प्रयोगशाला व्यवस्थापन, बालमैत्री वातावरणको सिर्जना, विविधता व्यवस्थापन, सञ्चार, पृष्ठपोषण र उपचारात्मक शिक्षण, बसाइको समुचित व्यवस्थापन, मनोवैज्ञानिक तथा द्वन्द्व व्यवस्थापन, त्यस्तै गरेर अभिलेख व्यवस्थापन। यो भयो आधुनिक कक्षाकोठा व्यवस्थापनका पक्षहरू। योभन्दा तल गएँ म बसाइ व्यवस्थापनमा, यसलाई म अलि तल गर्छु। बसाइ व्यवस्थापन।
शिक्षण सिकाइ क्रियाकलापलाई सहज, सरल र प्रभावकारी बनाउनका निमित्त विद्यार्थीहरूको उपयुक्त बसाइको प्रबन्ध मिलाउनु बसाइ व्यवस्थापन हो। उपयुक्त रूपमा बस्नु पर्यो र बसाइ व्यवस्थापनको लागि चाहिँ मापदण्ड के छ भने प्राथमिक तहको लागि 0.75 वर्गमिटर बस्ने ठाउँ हुनु पर्यो र निम्न माध्यमिक माध्यमिक तहको विद्यार्थीहरूको लागि चाहिँ 1 वर्गमिटरको बस्ने ठाउँ हुनु पर्यो। यो पनि याद गरिराख्नु होला, मैले धेरै ठाउँमा भनेको छु योभन्दा अगाडि पनि। प्रभावकारी शिक्षण सिकाइका लागि उपयुक्त तरिकाको बसाइको व्यवस्थापन नै कक्षाकोठा व्यवस्थापन हो। केही बसाइ व्यवस्थापनहरू, विभिन्न प्रकारको बसाइ व्यवस्था रहेका छन्, त्यसमध्ये यहाँ चारवटा लेखेको छु मैले। एउटा परम्परागत बसाइ व्यवस्थापन भयो, ट्रेडिसनल सिटिङ म्यानेजमेन्ट, ट्रेडिसनल हो यो। विद्यार्थी सङ्ख्या धेरै भएमा लहरै राखिने, विशेष गरेर 2 लहर नभए ठुलो कक्षा छ भने 3 लहरको पनि बनाउन सकिने भयो। व्याख्यान विधि र प्रवचन विधिका लागि उपयोगी मानिने। समूह कार्य, छलफल तथा आमान्य सामान्य भई चाहिँ अन्तर्क्रिया गर्न अलिक अप्ठ्यारो, गाह्रो हुने, कठिन हुने। नेपालको विद्यालयमा चलेको बसाइ व्यवस्थापन धेरै जस्तो बसाइ चाहिँ परम्परागत बसाइ नै रहेको छ अहिलेसम्मको विद्यालयमा हेर्ने हो भने। अर्को रहेको छ गोलाकार बसाइ, यो चाहिँ सर्कुलर हुन्छ। यो ओ आकार अथवा वृत्ताकार पनि भनिने यसलाई। सहयोगात्मक वा सहकार्यात्मक सिकाइका लागि प्रभावकारी मानिने, सिकाइका लागि सबैभन्दा बेस्ट, सबैभन्दा राम्रो मानिने। यो कमै पाइन्छ यसको प्रयोग। अर्को रहेको छ यु आकार, यसलाई अर्ध गोलाकार पनि भनिन्छ। विद्यार्थीहरू अर्ध गोलाकार भई बस्ने र शिक्षक यु आकारको वरिपरि रहेर विद्यार्थी आमान्य सामान्य भएर क्रियाकलाप गराउने बसाइ व्यवस्थापन चाहिँ ओ आकार भयो। विद्यार्थीले सबैलाई देख्ने र छलफल गर्ने मौका पाउने। अर्को रहेको छ समूह तथा जोडी बसाइ व्यवस्थापन। आवश्यकता अनुसार समूह जोडी कार्य तथा समूह कार्य गर्न त्यस्तो बसाइ व्यवस्थापन चाहिँ अपनाइन्छ। समूह तथा जोडी चाहिँ आवश्यकता अनुसार समूह जोडी कार्य गर्नका लागि चाहिँ यो भयो। अर्को रहेको छ सिकाइ सामग्री। सिकाइलाई व्यावहारिक र उद्देश्यमूलक बनाउन शिक्षण सिकाइ कार्यमा प्रयोग गरिने सामग्रीहरूलाई चाहिँ सिकाइ सामग्री, शैक्षिक सामग्री, शैक्षणिक सामग्रीहरू भनिन्छ। Teaching material, learning material, instructional material पनि भनिन्छ। सिकाइलाई चाहिँ व्यावहारिक र उद्देश्यमूलक बनाउनका लागि शिक्षण सिकाइ कार्यमा प्रयोग गर्ने सामग्रीहरूलाई यहाँ विभिन्न व्यक्तिहरूको भनाइरहेका छन्। श्रव्य, दृश्य वा शिक्षण सामग्रीहरू ती अनुभव प्रदान गर्ने वस्तु अथवा प्रतिबिम्बित हुन् जसले सिकाइको थालनी अथवा उत्प्रेरित गर्ने अथवा सबलीकरण गर्ने कार्य गर्दछ। यो बर्टनले भनेको भनाइरहेको छ। भनाइ सम्बन्धी कुराहरू चाहिँ एक्जाममा राख्छन्। अर्को रहेको छ श्रव्य, दृश्य सामग्री अथवा शिक्षण सामग्री ती साधनहरू हुन् जसले सिकाइको त्रिकोणात्मक प्रक्रिया अर्थात् प्रेरणा, वर्गीकरण र उत्तेजना प्रदान गर्ने कार्य गर्दछ। यो कार्टर भी गुडले भनेको छ। प्रेरणा, वर्गीकरण र उत्तेजना गरेर त्यो त्रिकोणात्मक प्रक्रियालाई जनाउँछ भनेको छ श्रव्य दृश्य शिक्षण सामग्रीले, कार्टर भी गुड। अर्को रहेको श्रव्य दृश्य सामग्री अथवा शिक्षण सामग्री ती साधन हुन् जसको प्रयोगद्वारा व्यक्ति र समूहबीचको विभिन्न शिक्षण अथवा तालिमको अवस्थामा सञ्चारलाई सहयोग गर्दछ। एडगर डेलले भनेको बनाइरहेको छ यो। अर्को रहेको छ लास्ट, श्रव्य दृश्य सामग्री त्यस्तो साधन हो जसलाई अनुभवहरूलाई थप स्थूल तथा थप यथार्थपूर्ण, थप गतिशील बनाउन प्रयोग गर्न सकिन्छ। किन्डर एस जेम्सको बनाइरहेको छ यो। अब विभिन्न विद्वानहरूका सिकाइ सिद्धान्तहरू। विभिन्न विद्वानका अनुसार सिकाइ, कोबुनका अनुसार सिकाइको माध्यम र सिकाइ कति पर्सेन्ट हुन्छ भनेर भनेको छ। कोबुनका अनुसार हेरेर 83%, सुनेर 11%, सुँघेर अथवा गन्ध लिएर 3.6 5%, छोएर स्पर्श गरेर 1.5%, चाखेर चाहिँ 1%, चाखेर स्वाद लिएर चाहिँ 1% थाहा हुन्छ, सिकाइ हुन्छ भनेर चाहिँ कबुनले भन्छ। अर्को एडगर डेलका अनुसार चाहिँ आफै गरेर अनि अरूलाई पनि सिकाएर चाहिँ 90%, 90%, अभ्यास गरेर देखेको कुराहरूलाई लेखेर 75%, समूहमा छलफल गर्दै 50% प्रदर्शन गरेर 30%, सुनेर अथवा हेरेर 20%, पढेर 10% र व्याख्या गरेर चाहिँ 5% सिकाइ हुन्छ भनेर भन्छ। यो चाहिँ नोट गर्नुहोला। यो एक्जाममा चाहिँ कोबुनका अनुसार हेरेर चाहिँ कति पर्सेन्ट सिकाइ हुन्छ भन्दाखेरि 83% भन्ने अप्सनमा लगाउनु होला र अर्को एडगर डेलका अनुसार हेरेर 20% हुन्छ भनेर टिक लगाउनु होला। शैक्षिक सामग्रीका प्रकारहरू। शैक्षिक सामग्री विशेष गरेर श्रव्य सामग्री, दृश्य सामग्री, श्रव्य दृश्य सामग्री र मुद्रित सामग्री गरेर चार प्रकारका हुन्छन्। श्रव्य सामग्रीमा चाहिँ सुन्ने सामग्रीहरू पर्छन्, जस्तै रेडियो भयो, टेप रेकर्ड भयो, ग्रामोफोन भयो, टेलिफोन भयो, अडियो सिडीहरू, सिडी डिभिडीहरू यिनीहरू भयो। अर्को दृश्य सामग्रीमा चाहिँ देख्ने वस्तुहरू, वास्तविक वस्तुहरू भयो, नमुना चित्र, चार्ट भयो, ग्राफहरू, विभिन्न बोर्डहरू, पाटीहरू, व्हाइट बोर्ड, ब्ल्याक बोर्ड, यस्तो चिजहरू चाहिँ दृश्य सामग्री भयो। अर्को रहेको छ श्रव्य दृश्य सामग्री। श्रव्य दृश्य सामग्रीमा चाहिँ cinema, movies, mobile, computer, television, अहिले म तपाईहरुले हेरिराखेको र सुनिराखेको कुरा पनि श्रव्य दृश्य सामग्रीमा पर्यो, मोबाइल। अर्को मुद्रित सामग्री अथवा छापिएका सामग्रीहरू चाहिँ पुस्तक भयो, पत्र पत्रिका भयो, जर्नलहरू भनेको पनि पत्र पत्रिका जस्तै हो। छापिएका सामग्रीहरू चाहिँ मुद्रित सामग्री भयो। यो शैक्षिक सामग्रीका प्रकारहरू भए। ग्रामोफोन चाहिँ कुन सामग्री अन्तर्गत पर्दछ भन्यो भने त्यतिखेर श्रव्य सामग्री चुज गर्नु पर्यो। जर्नल मुद्रित सामग्रीमा पर्यो। अरू त बुझिहाल्नुहुन्छ। शैक्षणिक योजना निर्माणका प्रक्रियाहरू। शैक्षणिक योजना निर्माण, सिकाइ योजना पहिचान गर्नु पर्यो। स्पष्ट रूपमा निर्दिष्ट ज्ञान, सिपहरू र व्यवहारहरू परिभाषित गर्दै के कस्ता क्षेत्रमा चाहिँ सुधार गर्ने सोसँग सम्बन्धित उद्देश्यहरू छनौट गर्नुपर्छ। यस्ता उद्देश्यहरू शैक्षिक क्रियाकलापको अन्तमा प्राप्त गर्ने अपेक्षा गरिन्छ। यो सिकाइ योजना पहिचान भयो। अर्को रहेको छ विद्यार्थीको सिकाइ क्षमता विश्लेषण। उद्देश्य पुरा गर्ने खालका गतिविधिहरू सञ्चालनका लागि विद्यार्थीहरूको विशेषताहरू, पृष्ठभूमिहरू, पूर्वज्ञान र सिकाइ आवश्यकताहरू चाहिँ बुझ्नुपर्ने हुन्छ। यो विद्यार्थीको क्षमता विश्लेषण गर्ने भयो। अर्को शैक्षिक रणनीति तयार। उपयुक्त शिक्षण विधिहरू, सामग्रीहरू, प्रविधिहरू र गतिविधिहरू छनौट तथा प्रयोग गर्ने जुन सिकाइ उद्देश्यहरूसँग मिल्दोजुल्दो हुनका साथै विद्यार्थीहरूको आवश्यकता र प्राथमिकतासँग सम्बन्धित हुनु जरुरी रहन्छ। शैक्षिक रणनीतिहरू पनि तयार गर्नुपर्यो, उपयुक्त रणनीतिहरू। अर्को रहेको छ मूल्याङ्कन र परिमार्जन। नियमित रूपमा रचनात्मक तथा सुधारात्मक मूल्याङ्कनहरू विद्यार्थीहरू र साथीहरूबाट प्रतिक्रिया र प्रतिबिम्ब मार्फत निर्देशनात्मक योजना र सामग्रीहरूको प्रभावकारिताको मूल्याङ्कन गर्नुपर्दछ। विद्यार्थीहरूको सिकाइ नतिजा सुधार्नका लागि आवश्यकता अनुसार योजना परिमार्जन र समायोजन गर्नुपर्छ। यो भयो मूल्याङ्कन गर्ने, अनि मूल्याङ्कन गर्दाखेरि चाहिँ जुन कमी कमजोरीहरू छ त्यसलाई चाहिँ सुधार गर्दै लैजाने, परिमार्जन गर्दै लैजाने गर्नुपर्दछ। यो कुराहरू भयो। यो भयो शैक्षणिक योजना निर्माण गर्दाखेरि चाहिँ अपनाइने प्रक्रियाहरू। यति नै रहेको छ। यसबाट केही थप कुराहरू पछि बहुवैकल्पिक प्रश्नहरूमा समेटौँला, नोट गर्नुहोला कृपया। यहाँनिर केही नमुना प्रश्नोत्तरहरू राखेको छु मैले। एक नम्बरमा कक्षाकोठाभित्र विद्यार्थीहरूले सिक्नका लागि उपयुक्त वातावरण सिर्जना गर्ने प्रक्रियालाई के भनिन्छ भन्दाखेरि त्यो बेलामा कक्षा व्यवस्थापन अथवा कक्षाकोठा व्यवस्थापन चुज गर्नु पर्यो। अर्को रहेको छ बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप भएछ।
बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 कहिले पारित भयो, जारी भयो? यसको रहेछ विक्रमसम्म 2067 8 महिना 9 गते। बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 कहिले जारी भएको हो? 2067 8 महिनाको 9 गते। शैक्षिक व्यवस्थापनको आयाम कस्तो हुनुपर्छ? शैक्षिक व्यवस्थापनको आयाम चाहिँ बहुआयामिक हुनुपर्छ। सामान्यतया तल्ला कक्षाहरूमा कुन शिक्षण सङ्गठन प्रयोग गर्न उपयुक्त हुन्छ? यो रहेको छ वर्ग शिक्षण अथवा कक्षा शिक्षण भनिन्छ यसलाई। तल्ला कक्षाहरूको लागि चाहिँ कक्षा शिक्षण र माथिल्ला कक्षाहरूको लागि चाहिँ विषय शिक्षण। यो शिक्षण विधिमा पनि आइहाल्छ, अर्को च्याप्टरमा पनि। बहुबौद्धिकता कसको अवधारणा हो? बहुबौद्धिकता चाहिँ कसको अवधारणा हो? यो हवार्ड गार्डनरको छ, अन्य च्याप्टरमा पनि छ यो। छिट्टै अरूसँग सम्बन्ध राख्न सक्ने कस्तो बौद्धिकता हो? यो अन्तर्वैयक्तिक बौद्धिकता रहेको छ। छिट्टै अरूसँग सम्बन्ध राख्न सक्ने बौद्धिकता चाहिँ अन्तर्वैयक्तिक बौद्धिकता। व्यवस्थापनलाई एउटा अभ्यासका रूपमा लिँदै व्यवस्थापन भनेको जान्नु होइन गर्नु हो भन्ने व्यक्ति को हुन् भन्दाखेरि चाहिँ त्यो बेलामा पिटर डुक जान्नुभयो। यो भनाइ सम्बन्धी रहेको छ। अहिलेको लागि मैले यति नै गरेँ। हस्, मैले यति नै गरेँ अहिलेको लागि। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र सेयर गर्नुहोला। धन्यवाद।